एना। बोका चिकाको समुद्री किनारमा मेला लागे झैँ थियो। धेरै दिनपछिको घाम र झरीको लुकामारीपछि आकाश खुलेको थियो। फात्तफुत्त बादलका टुक्रा देखे पनि तिनले मेघ बर्साउन सक्ने पानीका कणहरू बोके जस्तो लाग्दैनथ्यो। आकाशको निलो अनुहारमा बादलका ती सेता टुक्रा एउटी सुन्दरीको अनुहारमा औँलाको टुप्पाले क्रिम दले झैँ प्रतीत भइरहेका थिए। बर्सातको मौसम भए पनि ग्रीष्मयाम झैँ घाम चट्किलो थियो। बिहानदेखि नै मान्छेहरू ओहिरिरहेका थिए। समुद्री तटको आनन्द लिन आउनेहरूलाई स्वागत गर्न तछार मछार गरिरहेका थिए। छातावालहरू, खतियावालहरू, टेबल कुर्सीको बन्दोबस्त गर्नेहरू, बोट मालिकहरू, सर्फ भाडामा लगाउनेहरू, फलफुल विक्रेताहरू, दुई पाङ्ग्रे गाडा गुडाएर नरिवलको पानी बेच्नेहरू, क्युरियोका सामान बेच्नेहरू, रङ्गी बिरङ्गी ढुङ्गाद्वारा निर्मित माला बेच्नेहरू, खानेकुरा बेच्नेहरू, मसाज गर्नेहरू, पोडिक्योर मेनिक्योर गर्नेहरू, सिपी तथा माछाका अस्थिपञ्जर बेच्नेहरू अनि रातलाई रङ्गीन बनाउनेहरू। यस्ता कार्यमा संलग्न के महिला के पुरुष सबै पर्यटककै पर्खाइमा थिए। पर्यटकहरूको भिडसँग मिसिएर म पनि आफू बसेको होटल भिला दे सुरबाट नजिकैको समुद्री तटतिर हानिएँ। मैले टी-सर्ट, हाफ प्यान्ट र छालाको लोतीदार चप्पल लगाएको थिएँ। मेरो पिठ्यूमा सानो झोला थियो जसभित्र एक बोतल पानी, जुस, तटमा ओछ्याउने तौलिया, सनब्लक लोसन, गगल्स, क्यामेरा र दुईटा पुस्तक थिए। म छिटो छिटो कदम बढाउँदै समुद्री तटमा पुगेँ। बोका चिकाको समुद्री तट आज पनि त्यति नै शान्त र सौम्य थियो जति म 5 महिना पहिले आउँदा थियो। फरक यति थियो, त्यसबेला फेब्रुअरी महिनाको मध्य चिसो भएकाले त्यो समय यहाँका लागि अनुकूल थियो। जुलाईमा बर्सात हुने र हावा चल्ने हुँदा समुद्री तटका पारखीहरू यस समयलाई प्रतिकूल भन्न हिचकिचाउँदैनथे। महिना प्रतिकूल भए पनि समय अनुकूल थियो। झरीले रुझ्दा रुझ्दा चिसोले समातेर हाच्छिउँ गइरहे झैँ थियो समुद्र। घरिघरि किनारमा गर्जनसहित समुद्रका उत्ताल छालहरू ठोकिन्थे र पानीका छिटाहरू बाफ बनेर माथि माथिसम्म उठ्थे। खजुरको सियालमा मैले छातासहितको एउटा खटिया भाडामा लिएँ र खटियामाथि तौलिया बिछ्याएर लम्पसार परेँ। आफ्ना सामान भएको झोला प्लास्टिकको टेबलमाथि राखेँ। मैले समुद्रलाई हेरेँ। शान्त, गम्भीर र ध्यानमग्न समुद्रबाट किनारतिर भागिरहेका ती चतुर, चञ्चल र उमङ्गपूर्ण छालहरू मानौ आमाको अँगालोबाट फुत्केर भागिरहेका ससाना बच्चाहरू हुन्, हाँस्दै खिलखिलाउँदै आँगनको किनारतिर दौडिरहेका। समुद्रमा परिवर्तन भइरहने दृश्यहरू सजीव हुन्छन्। समुद्रको एक पागल प्रेमीले आफ्नो अनुभवमा उल्लेख गरेको वाक्य सम्झन्छु। साँच्चै मलाई पनि उसको यो वाक्यांश मन परेको थियो। वास्तवमा समुद्रमा केही नहुँदो हो त मान्छेहरू किन यसरी मरिहत्ते गर्थे होलान्? मेरा लागि समुद्र जत्तिकै सजीव थिए समुद्री तटमा फराकफुरुक गरिरहेका मान्छेका विभिन्न आकृतिहरू। अझ साँच्चै भन्ने हो भने मान्छेको उपस्थितिले नै समुद्रलाई जीवन्त तुल्याएको थियो। समुद्र मान्छेको बाक्लो उपस्थितिमा आज लहरहरू उचाल्दै रमाइरहेको थियो। म चुपचाप गतिमय लहरहरू हेर्दै प्रफुल्लित भइरहेको थिएँ। मैले आफ्नो दायाँतिर हेरेँ। एउटी नवयौवना नौनी जस्तो शुभ्र र स्निग्ध देह उत्तानो पारेर सनबाथ लिइरहेकी थिए। मेरो बायाँपट्टि एक युगल बालुवामाथि गुँड बनाउँदै धुकुर धुकुर गरिरहेका थिए। मेरो अगाडि पनि लहरे छाताहरू गाडिएका थिए र छातामुनि खटियामा विभिन्न रूपाकृतिका मान्छेहरू विभिन्न व्यवहार प्रदर्शन गरिरहेका थिए। समुद्री तटमा भन्दा बढी मान्छेहरू समुद्रभित्र थिए। कोही किनारतिर बालुवामा लडीबुडी गरिरहेका थिए, कोही घुँडासम्मको पानीमा थ्याच्च बसेर शरीर भिजाइरहेका थिए त कोही टाढा टाढा समुद्रका लहरसँग पौथे जोडी खेलिरहेका थिए। पानीमा डुब्दै उत्रदै गरिरहेका प्रेमिल जोडीहरू झन् सबैको आकर्षणका केन्द्रबिन्दु थिए। तर मेरा आँखाले खोजिरहेको वस्तु अर्कै थियो, जसलाई मैले अघिदेखि खोजे पनि भेट्टाउन सकिरहेको थिइनँ। के ऊ अझै यतै होली? मेरो मनले आफैसँग प्रश्न गर्यो। यदि ऊ यतै भए पक्कै पनि आज आउँछे। मैले दायाँ बायाँ अगाडि पछाडि हेर्दै उसलाई खोज्ने प्रयत्न गरेँ, तर कतै देखिनँ। हात हातमा मालसामान बोकेर हिँडिरहेका घुमन्ते पसलहरूबीच म उसलाई खोज्ने प्रयास गरिरहेको थिएँ। अगुवा दे कोको एउटा कालो वर्णको मोटोघाटो मान्छे दुई पाङ्ग्रे ठेलागाडा ठेल्दै मेरो छेउ आइपुगेको थियो। ऊ स्पेनिसमा भन्दै थियो, नरिवलको पानी खाने हो? सी, मैले भने। ऊ खुसी भयो। उसले झटपट काँचो नरिवलको दानो उठाएर आफ्नो हत्केलामा राखेर धारिलो चक्कुले च्वाट्ट मुख तास्यो। त्यसपछि एउटा स्ट्रसहितको नरिवल मलाई दियो। क्वान्टो? मैले उसलाई कति पैसा भनी सोधेँ। 20 पेसो, उसले भन्यो। मैले 25 पेसोको ढ्याक दिएँ। उसले 5 पेसोको ढ्याक मलाई फर्काएर मुस्कुराउँदै भन्यो, ओके बाई। मैले पनि ङिच्च गर्दै बाई भने। ऊ गाडा ठेल्दै अगाडि लाग्दै थियो। मलाई झट्ट सम्झना आयो। मैले कराएर भने, अमिगो। उसले मतिर हेऱ्यो। तिमीले एनालाई देख्यौ? के ऊ यहाँ छैन? मैले एकैपटक दुई प्रश्न गरेँ। उसले टाउको हल्लाउँदै भन्यो, अह, आज मैले उसलाई देखेको छैन, सायद आउँदै होली। ऊ मुस्कुरायो। उसको मुस्कानले सङ्केत गरिरहे झैँ लाग्यो मलाई, तिमी किन एनालाई खोजिरहेका छौ नि? साथी बनाउन त होइन? ऊ अर्को छातातिर पुगिसकेको थियो। एना, मैले आँखा बन्द गरेर स्मरण गरेँ। उसलाई मैले 5 महिना अघि यही तटमा भेटेको थिएँ। म खजुरको रुखमुनि खटियामा पल्टिरहेको थिएँ। विशेष गरी कालो वर्णका मान्छेहरू विभिन्न सामान बेच्दै समुद्रको किनारमा ओहोर दोहोर गरिरहेका थिए। मेरा कानमा अचानक एउटा नारी आवाज ठोकिएको थियो, मेनिक्योर, पोडिक्योर, पोडिक्योर, मेनिक्योर।
मैले टाउको घुमाएर हेरुन्जेल ऊ मेरो खुट्टा नजिक आइसकेकी थिए। सिनियर, के तपाईँ आफ्नो हात र खुट्टामा का नङ काटेर मिलाउन र सफा गर्न चाहनुहुन्छ? अह, अब मेरो जाने बेला भयो, मैले जवाफ दिएको थिएँ। हेर्नुहोस् न, तपाईँका खुट्टाका नङ ठुला छन्, काट्नुपर्ने भइसक्यो। कतै ठेस लागेर नङ भाँचिएला। म मुस्कुराएँ। कति कुरा बनाउन जाने कि यसले। म मनमनै यसले मलाई कसरी मनाउँदै रहेछ त हेरौँ भन्दै चुपचाप बसिरहेँ। आज फुटेको कौडी पनि कमाइ भएन। हामी पोडिक्योर मेनिक्योर गरेको 300 पेसो लिन्छौँ, तर म तपाईँलाई 200 पेसोमै गरिदिन्छु, उसले निन्याउरो अनुहार लगाउँदै भने। तिम्रो नाम के हो? एना। घर कहाँ हो? हाइटी, तर म यहाँ डोमिनिकन रिपब्लिकमा लामै समयदेखि काम गरिरहेकी छु। उसको घर हाइटी हो भन्ने थाहा पाउने बित्तिकै मेरा कान ठाडा भए, किनकि म संयुक्त राष्ट्रसङ्घको हाइटी मिसनमै काम गर्थेँ। म विगत 6 महिनादेखि हाइटीको राजधानी पोर्टो प्रिन्समा थिएँ। आन्तरिक द्वन्द्व र राजनीतिक अस्थिरताले हाइटीलाई नराम्ररी गाजेको थियो। हाइटीका जनताको दुःख र पीडा देखेर म कहिलेकाहीँ कहालिन्थेँ। 10 वर्षे सशस्त्र द्वन्द्व र युद्धको मारबाट मुक्ति पाउने प्रयासमा लागेका नेपाली जनता र पटक पटक भएको सेनाको विप्लवका कारण निम्तिएको आपसी द्वन्द्व तथा राजनीतिक अस्थिरताको शिकार बनेका हाइटीका जनताको दुःख र पीडाको अनुभूति मेरा लागि समान थियो। मैले त्यो काली केटीलाई अझ ध्यान दिएर हेरेँ। अफ्रिकी कालो वर्णकी थिए ऊ। उसले टाउकोमा आरोस गुटेकी थिए। आकाशे रङको टी-सर्ट, जिनको निलो प्यान्ट र कपडाको जुत्ता लगाएकी थिए। आधा छाती देखिने होलो टी-सर्टबाट उसका स्तनहरू बाहिर उफ्रुला झैँ गरिरहेका थिए। उसले काँधमा एउटा छालाको ब्याग झुन्ड्याएकी थिए। प्राय अन्य युवतीहरू झैँ उसले पनि नारीमा रङ्गी बिरङ्गी बाला र घाँटीमा नक्कली मोतीको माला लगाएकी थिए। गर्दनमा उसको तस्बिरसहितको परिचयपत्र झुन्डिएको थियो। मेरो अनुमानमा करिब 25-30 वर्षकी थिए ऊ। ल हुन्छ, मैले उसका अगाडि आफ्ना हात र खुट्टा फैलाएँ। ऊ खुसी भई। उसले हाँस्दै फ्रान्सेली भाषामा भने, मेसी बुकु मस्युर, धेरै धन्यवाद श्रीमान। हाइसियनहरूको आफ्नो भाषा क्रियल भए पनि उनीहरू फ्रान्सेली बोल्छन्, तर डोमिनिकहरू स्पेनिस बोल्छन्। ऊ खटियाको छेउमा बस्यो। उसले आफ्नो झोलाको मुख खोली र फटाफट झोलाभित्रबाट कैँची, चिम्टी, सानो चक्कु, छाला घोट्ने ब्रस र नेल कटर निकाली। ऊ मेरो हात आफ्नो हातमा लिएर मेनिक्योर र पोडिक्योर गर्न थाली। यी दुवै काम गर्न कम्तीमा पनि आधा घन्टा लाग्थ्यो। मलाई उसका बारेमा बुझ्ने यो राम्रो अवसर थियो। द्वन्द्वको मारमा पिल्सिएका नेपालीहरूले भारत, मलेसिया, कोरिया र अरबको भूमि चारे झैँ हाइसियनहरू पनि डोमिनिकन रिपब्लिकका समुद्री किनारहरू चारिरहेका थिए। कति वर्षकी भयो? 27 लागे। ज्याकमेल, हाइतीको एक ठाउँ छोडेर डोमिनिकन आउँदा म 17 वर्षकी थिएँ। तिमी यहाँ आएको 10 वर्ष भइसक्यो? मैले अचम्म मान्दै सोधेको थिएँ। हो, 10 वर्ष भयो। यो समुद्री किनारमै मेरो अधिकांश समय बित्यो, उसले आफ्ना आँखा चारैतिर घुमाउँदै भने। मानव ऊ मलाई भनिरहेकी थिए, यही त हो नि मैले 10 वर्ष बिताएको ठाउँ। यसबीच तिमी हाइती गएकी छैनौ? मैले उसको अनुहार हेरेँ। आफ्नो काममा मग्न ऊ सानो चक्कुले मेरा हातका नङहरू कुशलतापूर्वक काट्दै नङको टुप्पो घोट्दै मिलाइरहेकी थिए। उसले पुलुक्क मतिर हेरी। उसका आँखाबाट पीडा छचल्कियो। घरमा मेरी आमा छिन्, एउटा सानो भाइ छ र मेरा दुई छोरी पनि छन्, उनले शून्यतामा टोलाउँदै भने। तिम्रो लोग्ने के गर्छ? मेरो शब्दहरू भुइँमा झर्न नपाउँदै उसले भने, मैले बिहे गरेकी छैन। छोरीहरू एउटा हाइसियन र अर्को डोमिनिकन केटा साथीबाट जन्मिएका हुन्। तिनीहरूले बच्चा जन्मेपछि मसँग विवाह गर्ने बाचा गरेका थिए, तर गरेनन्। ऊ भावुक बनिरहेकी थिए। म उसको कुरा सुनिरहेको थिएँ। 5जना परिवारको पेट पाल्ने कुनै उपाय नभएपछि ऊ एक दिन आमाको सल्लाहमा डोमिनिकनतिर भासिएकी थिए। डोमिनिकन आउँदा उसँग एक जोड लुगा, एउटा छालाको ब्याग र 500 पेसो थियो। बसबाट सान्तो डोमिङ्गोमा उत्रिएपछि ऊ केही दिन त्यहीँ बसी, तर त्यहाँ आफ्नो गुजारा हुन नसक्ने भएपछि ऊ बोकाचिका आइपुगे। बोकाचिकाको समुद्री तट उसलाई औधी मन परेको थियो। यहाँ पर्यटकहरू कहिले खाली हुँदैनथे। उसले स्वतन्त्र रूपमा काम गर्न थालेकी थिए। सुरु सुरुमा ऊ रोटी, बदाम र चिप्स बेच्थे। पछि आएर अन्य हाइसियन साथीहरूको सङ्गतमा उसले हातखुट्टाको सफाइ गर्ने काम सिके। त्यसपछि उसले यो काममै आफूलाई अभ्यस्त बनाए। म महिनामा लगभग 5000 पेसो कमाउँछु। 2000 पेसो घर खर्चका लागि राख्छु। 2000 ज्याकमेलमा मेरा दुई छोरी र भाइको हेरचाह गरेर बुढ्यौलीका पत्यार लाग्दा दिनहरू बिताइरहेकी आमालाई पठाउँछु। यही रकमबाट जसै तसरी उनी महिना दिनको गर्जो तार्छिन्। एनाले मेरा दुवै हात सफा गर्दै भने। अब ऊ हातका औँलामा नङकै रङसँग मिल्ने नङ पालिस लगाइरहेकी थिए। तिमी कहाँ बस्यौ एना? मैले सोधेको थिएँ। एउटा कोठा भाडामा लिएकी छु। मसँग मेरो साथी दाफली पनि बस्छे। ऊ मसाजको काम गर्छे। बोल्दा बोल्दै एनाले मभन्दा अगाडिको लहरमा ओछ्याएका खटियाहरूतिर हेरी। मैले पनि हेरेँ। त्यहाँ दुईटी गोरी महिलालाई तेल लगाउँदै मसाज गरिरहेका थिए। उसले आफू जस्तै काली केटीतिर औँलाउँदै भने, ऊ त्यही हो दाफली। मैले उसलाई देखिसकेको थिएँ। ऊ पनि एनाकै दौतरीकी थिए। तिमी र ऊ सँगसँगै डोमिनिकन आएका? मैले सोधेको थिएँ। ऊ मभन्दा पछि आएकी, तर हाम्रो कथा व्यथा मिल्दोजुल्दो छ। ऊ फिस्सा हाँसी। यसबीचमा तिमी हाइती गएकी छैनौ एना? मैले फेरि सोधेँ। ऊ 4 पटकको प्रयासमा एकपटक मात्र हाइती छिर्न पाएकी थिए, एक वर्ष पहिले।
त्यसभन्दा अघि 3 पटकसम्म प्रयास गर्दा बोर्डरबाट डोमिनिकन रिपब्लिकका पुलिसहरूले उसँग रहेको पैसा लुटेर उसलाई फेरि डोमिनिकन नै फर्काइदिएका थिए। ऊ रुँदै बोकाचिका फर्किएकी थिए। अन्तिम पटकको प्रयासमा ऊ दलाल मार्फत बोर्डरमा पैसा खुवाएर हाइटी छिर्न सफल भएकी थिए। बोर्डरमा आफू जस्तै अन्य हाइसियन अबला नारीहरूको बिजोग देखेर उसलाई आफूले पाएको दुःख केही पनि होइन जस्तो लागेको थियो। अचेल म हाइटी जाने कुरा सोच्नै छोडेको छु। आफ्नो देशमा गएर पनि के नै पाउँछु र? खराब नेताहरूले हाम्रो सुन्दर र सम्पन्न देशलाई बर्बाद बनाए सिनियर। सम्झँदा पनि मेरो मुटु कटकट खान्छ। उसले लामो सुस्केरा छोडी। उसको कारुणिक जीवन गाथा सुनेर मेरो हृदय छिया छिया भइरहेको थियो। आफ्नो देशबाट टाढा अर्काको देशमा रहेर पनि उसलाई आफ्नो देशको चिन्ता थियो, आफ्नै देशको माया र ममता थियो। मेरो दिमागमा अचानक नेपालमा सशस्त्र द्वन्द्व चलिरहेको बेला रोल्पाको थवाङमा भेटेकी खुमा र हुम्लाकी किरिजियाको अनुहार नाच्न थाल्यो। ती दुवै नेपाली चेली सशस्त्र द्वन्द्व पीडित प्रतिनिधि पात्रहरू थिए। तिनीहरू आफ्नै देशभित्र पीडाको पोखरीमा निसासिरहेका थिए, आफ्नै देशभित्र विस्थापित भएका थिए, आफ्नै गाउँमा बिरानो मान्छे बनेका थिए। देश र समय फरक भए पनि खुमा र किरिजिया तथा एना र दाफ्लीको पीडा एउटै थियो। मेरा आँखा अगाडि एना र दाफ्ली खुमा र किरिजियाको स्वरूपमा परिवर्तित भएका थिए। खुमा, म बिस्तारै बुदबुदाएँ। किरिजिया, म धोद्रो स्वर निकाल्दै चिच्याएँ। एनाले मेरा ओठहरू चलमलाएको मात्र देखी। म कसलाई सम्बोधन गरिरहेको छु उसले अनुमान गर्न सकिन। सिनियर, सबै काम सिद्धियो, हेर्नुहोस् त आफ्ना हातखुट्टा, उसले मतिर हेर्दै भने। राम्रो एना, तिमीले मेरा नङ कति राम्रा बनाइदियो। मेसी बुकु एना। मैले एनालाई हृदयदेखि नै धन्यवाद दिएँ। उसले मैले दिएका 100-100 पेसोका दुई नोट ब्यागमा राखी र मसँग बिदा मागी। फेरि पनि भेट्दै गरौँला है एना, मैले भनेँ। तपाईँ आए पो भेट्नु, सधैँ डोमिनिकन रिपब्लिकमा किन आउनुहोला र? अमेरिका जानुहोला, क्यानाडा घुम्नुहोला, मेक्सिको पस्नुहोला। मुखले यी शब्दहरू बोले पनि उसको अनुहारको भावले भन्थ्यो, तपाईँ फेरि फेरि आउनुहोला है सिनियर। म आउँछु एना, त्यसबेला म तिमीलाई फेरि भेट्छु है, मैले उसलाई विश्वास दिलाएँ। म हातमा ब्याग झुन्ड्याउँदै दाफ्ली भएतिर लागेँ। ऊ हातमा ब्याग झुन्ड्याउँदै दाफ्ली भएतिर लागि। म पनि अन्तिम दुबुल्की मार्न समुद्रमा पसेँ। मेरा आँखा अझै पनि एनाको खोजीमा थिए, तर ऊ थिइन। म हाइसियन जस्ता देखिने समुद्री किनारमा घुमन्ते पसलेहरूसँग कुरा गर्न थालेँ, जो प्राय कालो वर्णका थिए। आज मलाई के गर्ने जाँगर चलिरहेको थिएन। समुद्रमा बेपरवाह हेलिन पनि मलाई कता कता पत्यार लागिरहेको थियो। म खाटमा पल्टिएर पुस्तक पढ्न थालेँ। अचानक मैले केही टाढा आफ्नो शरीरको एक तिहाई भाग मात्र कपडाले छोपेर उत्तेजक देह प्रदर्शन गरिरहेकी एउटी काली केटीलाई देखेँ। मैले चिनेँ, ऊ भिन्न पहिरन र लुकमा देखेकी एना नै थिए। मेरो अनुमान थियो ऊ अझै काँधमा ब्याग बोकेर मेनिक्योर पेडिक्योर भन्दै कराउँदै हिँडिरहेकी भेटिनेछ, तर यथार्थ त्यसभन्दा सर्वथा भिन्न थियो। एना मेरो अगाडि अर्कै गेटअपमा प्रस्तुत भएकी थिए। एना, तिमी कहाँ थियौ? म तिमीलाई अघिदेखि खोजिरहेको थिएँ। किन नि? तपाईँ मलाई माया गर्न थाल्नु त भएन। ऊ कालो अनुहारमा सेता दाँत तल्काउँदै हाँसी। तिमी त साँच्चीकै बदली छेउ नि एना, मैले उसको देह निहाल्दै भने। हो, म अहिले आकर्षक भएकी छु अघि सिनियर। ऊ आफ्नो शरीरका अङ्गहरू हातले स्पर्श गर्दै खिटखिटाए। अवश्य हो एना, तिमी साँच्चै आकर्षक देखिएकी छौ। अनि तिमीले मेनिक्योर पेडिक्योरको काम छोड्यौ? खोइ तिम्रो त्यो झोला जसमा हातखुट्टाका नङ सफा गर्ने सामानहरू राखिएका हुन्थे? मेरो प्रश्न सुनेर ऊ जोडले हाँसी। त्यसपछि मेरा आँखामा आँखा गाड्दै रहस्यमय लवजमा भने, त्यो काम धेरै पछि छुटिसक्यो सिनियर। त्यो काममा मेहनत बढी लाग्ने तर पैसा कम थियो। अनि तिमी अहिले के काम गर्छौ त? मैले हतारेर सोधेँ। ऊ दाफ्लीलाई हेर्नुहोस् त। उसले अलि पर एउटा स्पेनिस केटोसँग उभिरहेकी दाफ्लीलाई देखाए। त्यो स्पेनिस केटो उसको कपाल, स्तन, पेट, पिठ्यु, नितम्ब र जाँघको परख गर्दै अङ्ग प्रत्यङ्ग सुमसुमाइरहेको थियो। दाफ्ली हाँसिरहेकी थिए। त्यो लोग्ने मानिस अन्तत दाफ्लीको देहसँग सन्तुष्ट देखियो। उसले दाफ्लीको कानमा केही भन्यो। दाफ्लीले हुन्छ भन्दै आफ्नो शिर हल्लायो। उसले दाफ्लीलाई अँगालो हालेर मुहाई खायो। दाफ्लीले आजका लागि ग्राहक भेटाइसके। मैले भने अझसम्म कुनै ग्राहक फेला पारेकी छैन। के तपाईँ आजको रात मसँग सुत्न चाहनुहुन्छ महाशय? एक रातको मात्र 1000 पेसो, कम्मर मर्काउँदै एनाले भने। ऊ मतिर नसालु नजरले हेर्दै मुस्कुराइरहेकी थिए। मसँग उसको प्रश्नको कुनै जवाब थिएन। मेरो अगाडि अहिले हाइटीकी त्यो एना थिइन् जसको आकृतिमा मैले नेपालका खुमा र किरिजियालाई देखेको थिएँ। ऊ अब पूर्ण रूपमा बोकाचिकाकी रजनीगन्धा बनिसकेकी थिए। मैले आफूभित्र एक प्रकारको सकस वा पीडा अनुभव गरेँ र मर्माहत भएर उसलाई हेरेँ। उसको अनुहारमा कुनै पश्चाताप र ग्लानीबोधको भाव थिएन, बरु समयअनुसार चल्न सकेकोमा सन्तुष्टिको आभा थियो। एना, मैले उसलाई पुकारेको थिएँ। हजुर, मेरो नाम रूपा हो। म रुकुमबाट भागेर आएकी। थमेलको यो डान्स बारमा काम गर्न थालेको 3 वर्ष भयो हजुर। मैले झस्केर एनालाई हेरेँ। एनाको ठाउँमा रूपा उभिएकी थिए। ऊ भावहीन आँखाले मलाई ताकिरहेकी थिए। उसले लोग्ने सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएको थियो। आफ्ना दुई नाबालिग छोरीको लालन पालन गर्न ऊ डान्स बारको भुइँमा प्यान्टी र ब्रा मात्र लगाएर नाचिरहेकी थिए। रूपा, म जोडले चिच्याएँ। किन यसरी जोडले चिच्याएको सिनियर? ऊ मलाई अर्को ग्राहकले हातको इसाराले बोलाइरहेको छ।
म गएँ है, बाई। एना खित्का छोडेर हाँसी। म निर्निमेष एनालाई हेरिरहेको थिएँ। मैले हेर्दा हेर्दै एना उसलाई पर्खिरहेको पुरुषको नजिक पुगी। त्यसपछि दुवैजना एकअर्कालाई अँगालो मार्दै मेरा आँखाबाट ओझेल भए।